केही घण्टा अगाडिको मात्रै एउटा कार्यक्रममा नेपाली कांग्रेसमा सभापतिमा जसको चर्चा छ भनेर भनेको थिएँ, तर त्यसको केही समय पछाडि काठमाडौँको एउटा टेलिभिजन अन्तर्वार्तामा कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू नेपाली कांग्रेसको 15औं राष्ट्रिय महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने भनेर सार्वजनिक गरेका छन्। भनेको आउने कांग्रेसको 15औं राष्ट्रिय महाधिवेशन जो पुसको 26 देखि 28 गतेसम्म काठमाडौँमा हुँदैछ, त्यसमा गगन थापा सभापतिको उम्मेद्वार बन्ने भएका छन्। नमस्कार, म जीएन शर्मा। मैले केही समय अगाडि भनेको केही घण्टा अगाडि मात्रै एउटा कार्यक्रममा नेपाली कांग्रेसको आगामी महाधिवेशनमा, जो महाधिवेशन वास्तवमा एउटा नेतृत्व चयन गर्छ, जसले नयाँ विषय उठाउँछ, पारित गर्छ र सँगसँगै नयाँ नेतृत्व चयन पनि गर्छ। नेपाली कांग्रेसको पुसको 26 देखि 28 गते हुन गइरहेको यो 15औं राष्ट्रिय महाधिवेशनमा चारजना नेताहरू सभापतिका लागि चर्चामा छन् भनेर मैले भनेको थिएँ, जसमा डाक्टर शेखर कोइराला, डाक्टर साशङ्क कोइराला, विमलेन्द्र निधि र गगन थापा। मैले गगन थापाको विषय अलिक फरक ढङ्गले उठाएको पनि थिएँ कि गगन थापाले सार्वजनिक रूपमा आफूलाई सभापतिको उम्मेद्वार हुँ भनेर भनेका छैनन् र पनि कांग्रेसको स्तरबाट भनेको कांग्रेसका कार्यकर्ताहरूको स्तरबाट भने अबको नेतृत्व गगन थापाहरूले लिनुपर्छ भनेर आवाज उठिरहेको सन्दर्भलाई जोडेको थिएँ। नभन्दै एउटा संयोग भन्नुपर्छ, काठमाडौँको एउटा टेलिभिजन अन्तर्वार्तामा गगन थापाले आफू 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार बन्ने भनेर इच्छा जाहेर गरेका छन् भनेको सञ्चार माध्यममा भनेको एउटा सार्वजनिक रूपमै उनी पनि सभापतिको उम्मेद्वार बन्ने भनौँ न त्यो इच्छामा छन्, त्यो तयारीमा छन् भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्दा के देखिन्छ भने गगन थापालाई समर्थन डाक्टर शेखर कोइरालाको देखिन्छ र शेखर कोइरालालाई समर्थन गगन थापाको देखिन्छ। विगतका कांग्रेसका महाधिवेशनका निर्वाचनमा र यो भर्खरै नेपाली कांग्रेसले नियमित गर्ने कि विशेष महाधिवेशन गर्ने, चुनाव अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विषयमा पनि गगन थापा र डाक्टर शेखर कोइरालाहरू एकै ठाउँमा थिए भन्दा हुन्छ। उनीहरूले निर्वाचन अगाडि नै नेपाली कांग्रेसले महाधिवेशन गर्नुपर्छ भनेर बोलिरहेका थिए र यो सन्दर्भ आइराख्दा अब यहाँ के देखिन्छ भने नेपाली कांग्रेसको 15औं राष्ट्रिय महाधिवेशनमा, यो महाधिवेशनमा पक्कै पनि नेतृत्वको परिवर्तनको कुरा त छँदैछ, किनभने सभापति शेरबहादुर देउवाले अब आउने समयमा आफू नेतृत्वमा नरहने भनेर घोषणा गरिसकेका छन्। यसको अर्थ के हो भने अब नयाँ नेतृत्व नेपाली कांग्रेसले पाउँछ भनेको अबको सभापति नेपाली कांग्रेसले नयाँ पाउँछ नै। अब शेखर कोइराला र गगन थापाहरूको एउटा कांग्रेस भित्रको पनि एउटा समूह छ भनिन्छ, जसले एकअर्कालाई समर्थन गर्छन्, साथ दिन्छन् र सहयोग पनि गर्छन्। अब यो महाधिवेशनमा सभापतिका लागि जसरी डाक्टर शेखर कोइरालाको चर्चा पनि चलिरहेको छ र गगन थापा स्वयंले पनि आफू पनि सभापतिको एउटा दावेदारको रूपमा प्रस्तुत गरेका छन् भने यो महाधिवेशनमा हामीले अहिले ठ्याक्कै नै त भन्न सक्दैनौँ, तर शेखर कोइराला र गगन थापाको एउटा समूह बन्ने चाहिँ निश्चित देखिन्छ। र यसमा अब शेखर कोइरालाले यो महाधिवेशनमा गगन थापालाई सभापतिमा समर्थन गर्ने पनि त्यत्तिकै प्रबल सम्भावना छ भने गगन थापाको समूहले पनि शेखर कोइरालालाई सभापतिमा समर्थन गर्ने त्यत्तिकै सम्भावना छ भनेको अब यी दुई मध्ये डाक्टर शेखर कोइराला र गगन थापा मध्ये एकजना पक्कै पनि सभापतिका बलिया उम्मेद्वार बन्नेछन्। र यो सँगसँगै यो पनि सान्दर्भिक होला कि अहिले आम कांग्रेसी जनको आवाजहरू, विशेष गरेर मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, युवा कांग्रेसजनहरू, नवजवानहरू, नवयुवाहरू नेपाली कांग्रेसमा गगन थापाले नेतृत्व गर्नुपर्छ अथवा अबको सभापति गगन थापा बन्नुपर्छ भनेर पनि बलियो ढंगले आवाज उठाइरहेका छन्। अब यो सन्दर्भमा शेखर कोइरालाले यो नयाँ परिस्थितिमा कांग्रेस जनभित्रबाट उठेको आवाज, युवाको आवाज पनि छ र कांग्रेसलाई अब अगाडि बढाउनलाई गगन थापालाई नै आफूले समर्थन गरेर लानुपर्छ भन्ने लाग्यो भने यति भन्न सकिन्छ, शेखर कोइरालाले पनि गगन थापालाई नै सभापतिको रूपमा समर्थन गरेर यो समूह अगाडि बढ्ने देखिन्छ। र डाक्टर शेखर कोइरालाले समर्थन गरिरहँदा गगन थापालाई शासनको लगायतको पनि समर्थन त्यहाँ जोडिन्छ। र अब अर्को संस्थापन पक्ष भन्ने आउन सक्ला, तर यी दुई पक्षमा एक एकजना सभापतिका उम्मेद्वार बन्नेछन् भनेको कि गगन थापा कि शेखर कोइराला र संस्थापन पक्षबाट नै भनौँ विमलेन्द्र निधिले पनि आफूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। अब यो त भोलिको दिनमा थाहा हुन्छ संस्थापन पक्ष भनिने पक्षले कसलाई उठाउँछ र संस्थापन पक्ष इतर भन्नेहरूको चाहिँ अहिले एउटा सम्भावना के छ भने गगन थापाले यो बीचमा कतै नभन्नु, तर महाधिवेशन घोषणा भइसकेपछि आफू पनि सभापतिको उम्मेद्वार भन्नु र कांग्रेसभित्रका तरुणहरूले पनि र अन्य कांग्रेसी जनहरूले पनि अबको नेतृत्व युवालाई दिनुपर्छ। एकपटक गगन थापालाई पनि हेरौँ न त, गगन थापाको नेतृत्वको कांग्रेस कस्तो हुँदो रहेछ भन्ने पनि त्यहाँ एउटा समर्थन रहेको छ। र व्यक्तिगत रूपमा मलाई के लाग्छ भने गगन थापाको नेतृत्वमा यदि कांग्रेस अगाडि बढ्यो भने त्यहाँ शेखर कोइरालाहरूको समर्थन हुनेछ र संस्थापन पक्षभित्रैका पनि कतिपयको समर्थन हुनेछ। आम तरुणहरूले नयाँ नेतृत्व, युवा नेतृत्व खोजिरहेका छन् र यदि त्यस्तो हुन सकेन भने मात्रै शेखर कोइरालाको सम्भावना पनि त्यत्तिकै बलियो देखिन्छ, जसलाई फेरि गगन थापाहरूले नै समर्थन गर्नेछन्। तर अहिले देखिएको एउटा दृश्य भनौँ न र हामीले सुनेको लाई जोडेर हेर्ने हो भने अबको नेतृत्वमा सभापतिको उम्मेद्वार सायद शेखर कोइरालाहरूको समर्थनमा गगन थापा हुन्छन् भन्ने चाहिँ हामीले यति अनुमानसम्म चाहिँ अहिले गर्न सक्छौँ। तर जे भए पनि यी दुईटा पक्ष निर्वाचनमा एक भएर जान्छन् र यो पक्ष बलियो पक्ष पनि देखिन्छ, किनभने यो पक्ष बलियो पक्ष देखिनु भनेको नेताको एकता मात्रै होइन। नेपाली कांग्रेसमा आम युवाहरू, त्यहाँका तरुणहरू र देशभरिकै कांग्रेसी जनले पनि अब युवालाई नेपाली कांग्रेसको जिम्मा लगाऊ, युवालाई हाँक्न दिउँ एकपटक कांग्रेस, उनीहरूको पनि राजनैतिक क्षमताको परीक्षण हुन्छ। उनीहरू बोल्दा मात्रै रहेछन् कि पार्टीको त्यो कमान्ड पाइसकेपछि काम पनि गर्दा रहेछन् र उनीहरूको नेतृत्व सफल पनि हुँदो रहेछ। यो पनि प्रतीक्षाको विषय बनिरहेको बेलामा गगन थापाले आफूलाई सभापतिको उम्मेद्वारको रूपमा प्रस्तुत गरिरहँदा अबको यो नेपाली कांग्रेसको 15औं राष्ट्रिय महाधिवेशनमा सभापतिका एकजना सम्भावित मात्रै होइन बलिया उम्मेद्वारको रूपमा गगन थापालाई हेर्न सकिन्छ। र आउने दिनमा अहिले हामी यति चाहिँ भन्न सक्छौँ, शेखर कोइराला कि गगन थापा र अहिलेसम्म देखिएको जुन खालको एउटा भनौँ न दृश्य छन्, राजनीतिक रूपमा कांग्रेसभित्रका आवाजहरू छन्, कांग्रेसी जनले भनेको हामी पनि सुन्छौँ कि युवालाई नेतृत्व दिनुपर्छ, त्यो भयो भने कांग्रेसले आफ्नो रफ्तार अगाडि बढाउन सक्छ भन्दा पक्कै पनि अबको नेतृत्व युवाहरूकै बाहुल्यता हुन्छ कांग्रेसमा, त्यसमा पनि सभापतिको बलियो सम्भावना बोकेका युवा गगन थापाको उम्मेदवारी हुन्छ भनेर यति चाहिँ भन्न सकिन्छ। र यसलाई समर्थन हुँदाखेरि शेखर कोइरालाहरूको समर्थनमा हुन्छ, त्यही समूहको सहमतिमा गगन थापा नेपाली कांग्रेसको सभापतिमा उठ्ने बलियो सम्भावना देखिन्छ। हस्।